आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज चाडपर्व त सुरु भइसकेको छ, तर यस वर्ष चाडपर्वको लागि सरकारले पर्याप्त सुरक्षाकर्मी तैनात गरिसकेको अवस्था छ। सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्ने अवस्था छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपालको सुरक्षा रणनीति असफल भएको देखिएको छ। प्रहरीको सुरक्षाकर्मीको मनोबल खस्किएको छ र यतिखेर भदौ 23 र 24 गते क्षतिग्रस्त भएका जलाइएका प्रहरीका संरचनाहरू पुनर्निर्माण गर्न नागरिक तहमा पनि यतिखेर सक्रियता बढेको छ। नागरिकहरू, जनता र प्रहरी मिलेर अहिले सुरक्षाको प्रबन्धको कामहरू विभिन्न तहमा भइरहेको छ। काठमाडौँ बाहिरका अधिकांश ठाउँहरूमा भइरहेको अवस्था छ, काठमाडौँभित्र पनि उपत्यकामा त्यो देखिएको छ। र सबभन्दा गम्भीर प्रश्न चाहिँ नेपालको सुरक्षा रणनीति के असफलै भएको हो? हाम्रो सुरक्षा संयन्त्र किन यो अवस्थामा तहस नहस भएको अवस्थामा पुगेको भनेर चाहिँ सुरक्षा विज्ञहरू, सुरक्षाकर्मीहरूले चिन्ता गरेको अवस्था छ। पछिल्लो पटक नेपालको भूराजनीतिक अवस्थामा पनि विभिन्न प्रश्नहरू उठिरहेको अवस्थामा हाम्रो सुरक्षा संयन्त्रले कसरी काम गर्छ आगामी दिनहरूमा भन्ने आफैमा महत्त्वपूर्ण कुरा छ। अन्तरिम सरकारले पनि सुरक्षा प्रबन्धलाई निकै महत्त्व दिएको अवस्था छ। चाडपर्वमा दसैँ भित्रिसकेको छ, नेपालीहरूको महान पर्व दसैँ, यो चाडपर्वमा कसरी सुरक्षा प्रबन्ध गर्ने भन्ने पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा रहेको छ। यसै सन्दर्भमा हामीसँग स्टुडियोमा सशस्त्र प्रहरी बलका पूर्व एआइजी तथा अन्तर्राष्ट्रिय क्षेत्रमा अपराध अनुसन्धान क्षेत्रमा काम गरिसक्नुभएका रविराज थापा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ।
धन्यवाद हजुर।
सबभन्दा अगाडि तपाईँ यो दसैँको अवसरमा पनि हामी स्टुडियोसम्म आउनुभएको छ, यसको लागि यहाँलाई शुभकामना पनि छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्ते भन्नु पऱ्यो।
हस्, धन्यवाद। हामी यसो भनिरहँदा दसैँको एउटा शुभकामना साटासाट गरिरहँदा पनि सुरक्षाको अलिकति डरमर्दो अवस्था, सुरक्षाको के हुन्छ भोलिको दिनमा भन्ने एउटा चाहिँ चिन्ता, चासोको अवस्था बढेको छ। यो यतिखेर नागरिकहरू आफ्नो घर थाक थलो गइरहेको अवस्था छ होइन। यो राजमार्गको अवस्था, बाटोघाटोको अवस्था, यातायातको अवस्था, थ्रेट, सुरक्षाको एउटा चुनौती, एउटा चाडपर्व पनि ढुक्कसँग मनाउन नसक्ने हो कि भन्ने एउटा जुन चिन्ता छ नि, त्यही भएर मैले हजुरलाई आज स्टुडियोमा ल्याएको हो।
त्यसले गर्दा यसलाई यसरी हेर्नुहोस् पहिला। अब अहिले तपाईँले भर्खर भन्नुभयो बाटोघाटोको यो भौतिक सुरक्षा होइन एउटा, अस्ति के भयो शारीरिक सुरक्षा दोस्रो कुरा भयो, तेस्रो मानसिक सुरक्षा। तपाईँले म सुरक्षित छु भन्ने अनुभव गर्ने भने मानसिक सुरक्षा हो। 23 गते अगाडि मान्छे जति सुरक्षित अनुभव गर्थे, जनता हुन्, पुलिस हुन्, सरकार हो, अहिले त्यति सुरक्षित अनुभव गर्न सकेका छैनन्। कारण के हो त्यो बुझ्नुपर्छ। त्यसै भने तपाईँले भन्नु मनस्थिति गिरेको उठेको भन्ने खालको कुराहरू नेपालीले किन 23-24 गतेपछि असुरक्षित फिल गरे? सरकार त सरकारै ढल्यो, सुरक्षित भएर हिँडेको सरकार, यति ठुल्ठुलो कुरा गर्ने सरकार, सरकारै गएर अर्को सरकार आयो। त्यो सुरक्षाको त्यो प्याराडाइम सिफ्ट भन्छ तपाईँको, परिस्थिति परिवर्तन हुने बित्तिकै सुरक्षामा सोच्ने तरिका परिवर्तन हुन्छ। मान्छे हिजोको सुरक्षित भएको मान्छे, अब यसमा तपाईँले भर्खर भन्नुभयो र अहिले मैले एक दुईवटा उ हेरेको थिएँ, कुनै पनि देशमा के हुन्छ भन्दाखेरि तपाईँको पहिला डेमोन्स्ट्रेसन, प्रदर्शन हुन्छ, जनतालाई चित्त नबुझाए मान्छे प्रदर्शन माइतीघर मण्डलामा हुन्थ्यो नि, त्यसपछि तपाईँको प्रोटेस्ट भनेको चाहिँ विरोध हुन्छ। र जुन तरिकाले नेपालमा राजनीति चलिरहेको थियो, तपाईँको त्यो पुराना मान्छेहरूले राजनीतिका घागडानहरूले 30औँ वर्षदेखि पालो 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 फेरेर सुरक्षा दिएको छु, यो गरेको छु भनेर शक्ति प्रयोग गरिरहेको थिए। त्यो कुराले गर्दा हामी असुरक्षित हुँदै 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 तपाईँको अहिलेसम्म के भन्छ तपाईँको स्टेबिलिटी भन्छ नि, राजनीतिक स्थायित्व पनि भएको थिएन, सरकार परिवर्तन भएको भएको थियो। र उनीहरूले जुन तरिकाले तिनकुनेमा गरेका थिए त्यही नै तरिका सबैभन्दा राम्रो इफेक्टिभ भनिराखेका थिए। तर 23-24 को जुन जेएनजी आए
चैत्र 15 गते घटना,
चैत्र 15 गते, अहिले 23 र 24 गते, 23 गतेको घटनालाई उनीहरूले त्यही तरिकाले लिँदाखेरि सत्तै पल्टेको, योलाई हामी विद्रोह भन्छौँ। यो विरोध पनि होइन, यो प्रदर्शन पनि होइन। र विद्रोह भएपछि तपाईँको कुनै पनि कुरामा सुरक्षादेखि लिएर शासन संयन्त्र नै परिवर्तन हुन्छ र त्यसले गर्दा नयाँ शासन सरकार आयो।
अहिले पुलिसको सोच्ने तरिका र उसको मानसिकतामा फरक भयो। तपाईँले कल्पना गर्नुहोस्, 23 गते पुलिस कस्तो जोसमा थियो, 24 गतेपछि पुलिस अथवा उनै गएर सेना नै परिचालन हुनु पर्यो। सेनाले हाम्रो हिजो 20औं वर्षदेखि चलाएर मन्त्री प्रधानमन्त्रीहरूलाई सुरक्षा नदिएको भए त्यो दिन 24 गतेको दिनमा र हाम्रो प्रधानमन्त्री ओलीजी त्यति कन्फिडेन्ट हुनुहुन्थ्यो, उहाँले भन्नुभयो 5 मिनट ढिलो भयो मलाई मार्थ्यो भनेर उहाँ आफैले भन्नुभएको छ। त्यसले हामी कुन एउटा संयन्त्रमा पुग्यौँ र त्यसलाई कसको गल्ती छ भन्ने खालको युनिफर्म लगाएर हाम्रो एउटा सोचाइ के हो भने वर्दी लाउनेलाई मात्रै हेर्ने, त्योभन्दा माथि नहेर्ने चलन भयो। जति कुरा यहाँ जे जे सुरक्षाको कुरा भएको छ, वर्दी लाउने माथिको मान्छेमा छ। हेर्नुहोस्, तपाईँले अहिले केपी शर्मा ओलीजीको मन्त्रीमा देउबाजी र उहाँको डुएल थियो। देउबाजीको प्रतिनिधि चाहिँ रमेश लेखकजी हुनुहुन्थ्यो, उहाँ नै देउबा हो नि। उहाँहरूको मिसम्यानेजमेन्ट र उहाँको शक्ति प्रदर्शनले गर्दा यो 24 गते भएको हो र त्यसले गर्दा सत्ता ढलेको हो नि। अब तपाईँले अहिले भर्खर भन्नुभयो, अब यो सबै जिम्मा चाहिँ के हुन्छ, सरकारले जिम्मा लिने कुरामा जनताहरूले पनि अब सहयोग गर्न थाले अनि फोहोर सफा गरिदिन थाले। त्यसरी जनतालाई थोपर्न नि मिल्दैन, पुलिसलाई मात्र थोपर्न पनि मिल्दैन। सुरक्षामा त देशभरिको कुरा हो,
तर नेपाली जनतामा त्यो खालको एउटा सद्भाव चाहिँ देखियो।
सिक्नु पऱ्यो होइन, सद्भाव होइन त्यो तपाईँको जबरजस्ती हाम्रो इन्टरप्रिटेसन हो। कम्युनिटी पुलिस भएर यत्रो वर्ष कम्युनिटी पुलिस चलाएको पुलिसलाई त्यसरी पुलिसको त्यत्रो चौकी थाना चौकी एकै दिनमा कसरी हमला भयो? भनेपछि हाम्रो कम्युनिटी पुलिस सफल रहेछ त। यी भारतमा भर्खर हेर्नुहोस्, अस्ति लद्दाखमा हेर्नुहोस् त, कुन चाहिँ नियमले कुन चाहिँ कानुनले जनता र शान्ति सुरक्षा चलाउँछ। वाङचुकले विरोध गर्न पाएको छैन, अहिले एनएसए भन्छ, नेसनल सेक्युरिटी एक्ट लगाएर उसलाई पक्राउ गरिसक्यो अहिले लद्दाखमा। त्यसपछि तपाईँको हाम्रो के भयो, सार्वजनिक सुरक्षा भन्छ नि, पब्लिक सेक्युरिटी एक्ट भनेर सिडिओले आदेश दिएर जुलुस नारा लगाउने नियन्त्रण गर्ने अनि पुलिसले लाठीचार्ज गर्ने, पुलिसले शक्ति प्रयोग गर्ने, त्यो चाहिँ हाम्रो जसो यसपालि सिडिओ साहबले निलम्बन पर्नुभयो नि अहिले हो। हामीले जुन तरिकाले पुलिसलाई परिचालन गर्छ त्यो सिडिओको अन्तर्गत हो, राष्ट्रिय सुरक्षा परिषदको अन्तर्गत होइन नि, होइन? त्यो डेमोन्स्ट्रेसनहरू तिनीहरूलाई गर्नलाई त पर्मिसनै लिएर गरेको हो त।
जस्तो यहाँले एकदम महत्त्वपूर्ण कुरा अलिकति पृष्ठभूमिमा राखेर भन्नुभयो नि, चैत्र 15 गतेको घटना, भदौ 23 र 24 गतेको घटना पछि एउटा
र दुई दिन 23 गतेको दिन र 24 गतेको दिन कति फरक भयो, त्यो दुई दिन 48 घन्टाको कुरा हेर्नुहोस्।
कति फरक भयो। यो विद्रोह जसरी यहाँले भन्नु पनि, यो विद्रोहमा अहिले विभिन्न खालको घुसपैठ भयो। जेन्जी आन्दोलन युवा पुस्ताको आन्दोलन थियो, एउटा 23 गतेको आन्दोलन, युवाहरूले एउटा निर्दोष तरिकाबाट उहाँहरू युवाहरू मारिए होइन, राज्यले दमन गर्यो,
तपाईँले म यो घुसपैठ घुसपैठ भन्ने एउटा सरकारको असाध्यै सजिलो भाग्ने उपाय हो।
घुसपैठ षड्यन्त्र अनेक कुरा आइरहेछन्।
यो सबै त्यो उपाय कन्सपिरेसी थ्योरी भन्ने कुरा। र प्रधानमन्त्रीले गैर जिम्मेवारी तरिकाले के भन्नुभयो, गोली हान्ने अरू थिए, गोली हान्ने अरू भएर त्यहीँको पुलिसले पहिला अरूलाई समात्नु पऱ्यो नि, विद्यार्थीलाई हान्ने हो र। फोकस त के हुनु पऱ्यो, यदि एउटा युनिफर्म लगाएको मासमा बाहिरको युनिफर्म लगाएको हतियार बोकेको मास पस्यो भने पहिलो काम के तपाईँको, त्यो बन्दुक बोक्ने अर्को मासलाई आइडेन्टिफाई गर्ने। फेसबुकमा तपाईँले नकाब लगाएर देखाउनु भयो, त्यो को हो भनेर त्यसको अनुसन्धान गर्ने, त्यो स्वदेशी थियो कि विदेशी थियो कि। विदेशी तत्त्व छ भने पहिला तपाईँको सबैभन्दा राष्ट्रिय सुरक्षामा त्यो विदेशी तत्त्व हो, नेपालीभन्दा पनि विरोधीभन्दा पनि। विदेशी तत्त्व को हुनु अहिलेसम्म कहिल्यै डिफाइन भएको छैन त। अब कुरा धेरै आयो, बारबारा फाउन्डेसन त्यो के हो भन्ने कुरा पनि सरकारको जिम्मेवारी हो। बारबारा फाउन्डेसन हो होइन के हो भन्ने खालको हो। सोरस छ भने सोरसको पनि भन्ने पत्ता लगाउने काम त सरकारको हो, जनताको हो र।
जस्तै महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तो अहिले विदेशी तत्त्वहरूले खेलेको, यो मुलुकले खेल्यो, ऊ मुलुकले खेल्यो, यस्तो भयो उसो भयो भन्ने कुरा आइरहेछ होइन।
यस को हुन् तिनीहरू?
अब नेपालको भूराजनीतिक कुराहरू उठिरहेको छ, बारबारा फाउन्डेसनको पनि विभिन्न किसिमले नाम लिइरहेको अवस्था छ। यहाँ आफै पनि राष्ट्रिय भनौँ सुरक्षा परिषदमा रहेर काम पनि गरिसक्नु भएको, सेनासँग बसेर काम गरिसक्नु भएको र श्रीलङ्कामा पनि एउटा भनौँ कठिन अवस्थामा काम गर्नुभएको।
अहिले भारतको लद्दाख हेर्नुहोस्, अहिले हेरिराख्नुहोस् हिजो अस्तिको कुरा।
एउटा कुरा जस्तो तपाईँले केही कुरा यो नागरिक तहमा, राज्यको तहमा तपाईँले केही कुरा उठाउनु खोजिरहनु भएको छ कि नेपालको सुरक्षा असफल हुनुमा विदेशी तत्त्व अथवा यिनीहरूकै खेल हो त अस्तिको घटना?
हाम्रो घागडान राजनीतिकहरूले यो ख्याल ख्याल खेलेर जनतासँग खेलेर बसेको सबभन्दा ठुलो कुरो त्यो हो। त्यसै भएको हुनाले तिनकुनेमा प्रतिवाद भएन, किनभने त्यहाँ राजनीतिक बुढा घागडानहरू मात्रै थिए, त्यो खाइ खेली आएर सम्पन्न भएर सत्तामा बसेका थिए। यी विद्यार्थी त यी राजनीतिक होइन नि त बिचरा।
यी त एउटा उनीहरूले तिनवटा कुरा मागेका थिए। मैले जागिर पाउनु पर्यो, म नेपालमै बस्नु पाउनु पर्यो, यो भ्रष्टाचार हुनु भएन, शान्ति सुरक्षा। उसले मागेको कुरा त तपाईँको सबै नेपाली जनता, संसारभरिका जनताले माग्ने कुरा हो त्यो। रोजगारी, खाना लाउनु पर्ने कुराहरू, सुव्यवस्थाको कुराहरू कसले माग्दैन? त्यो युनिभर्सल, यो त युनिभर्सल डिमान्ड गरेको ठाउँमा त्यसरी गोली हान्नुहुन्छ। त्यो कसले गरेको भन्दाखेरि सरकारले गरेको। त्यसको चाहिँ रिहर्सल पहिला तपाईँको 15 गते गरिएको थियो चैत्रमा, त्यसको चाहिँ अस्ति एप्लिकेसन गरेको, तर यसको उल्टो लात खानु पऱ्यो तपाईँको, यसको बुमेऱ्याङ भयो। बुमेऱ्याङ भएको हुनाले सत्तै हात धोएर ज्यान बचाउनलाई भागाभाग गर्नु पऱ्यो। र 5 चोटि 6 चोटि प्रधानमन्त्री हुने सपना देख्ने मान्छेलाई कुटपिट भयो। त्यो कुटपिट के विदेशले गराएको हो र तपाईँलाई? र नेपालको सार्वभौम सत्ताको सबैभन्दा सिम्बल भनेको तपाईँको सर्वोच्च अदालत, सिंहदरबार, यो भाइटल ठाउँमा के विद्यार्थीको कल्पना गरेर विद्यार्थीले गरेका हुन् भन्दाखेरि अब यो त अब सोच्ने बेला भयो। तर यो सोच्नुभन्दा अब तपाईँले फेरि के भन्नु, अब जनताहरूले चौकीलाई गएर सहयोग गर्न थाले, शान्ति सुरक्षा हुन थाल्यो, यस्तो भ्रममा बस्नु हुँदैन। हामी सुरक्षित छैनौँ, देशै खतरामा छ भनेर फेरि नेताहरूले अब यो देश चाहिँ जानला, सार्वभौम सत्ता जानला, पहिले पहिले त्यो कल्पना गर्दैन थियो। अहिले हेर्नुहोस्, 80औँ युनाइटेड नेसन्सको प्रोग्राममा सबै देशकाले भाषण गर्दैछन्। म तपाईँले फोन गर्दा हेरिरहेको थिएँ, भारतले बोलिरहेछ, कस्तो कस्तो अफ्रिकन देशको सानो सानो देशले कति कडा कुरा गरेका छन्। यसपालि हाम्रो भागै लिन सकेन। नेपालले दुईचोटि तपाईँको सुरक्षा परिषदको सदस्यता पाएको देश हो यो। अब हाम्रो ध्यान के भयो, यहाँ तल तल सडकमा भएको ध्यान
नेपालको अहिलेको जसरी भनौँ सत्ताच्युत भएको अवस्था र जुन खालको यहाँ हमला जलाइयो नि, यो विषयमा अन्तर्राष्ट्रिय चाहिँ सुरक्षा परिषदमा नि एउटा मुख्य एजेन्डा बन्दैछ होइन?
होइन होइन, नेपालले यसपालि भागै लिन पाएन, भागै लिएर खै कसले बोल्यो नेपालबाट? अहिले त भाषण भइरहेछ त सुरक्षा परिषदमा। सुरक्षा परिषदको सेक्युरिटी काउन्सिलको दुईचोटि सदस्य भएको नेपाल देश यसपालि सबै देशले भाग लिए त्यहाँ 190वटा देश छ। नेपालले को गयो, कसले भाषण गर्ने? अस्ति अस्ति त बेसकन भाषण गरेर हिँडेर खै त।
नेपालको सुरक्षा रणनीति, सुरक्षाको अवस्थाबारेमा हाम्रा छिमेकी मुलुकहरूको धारणा कस्तो पाउनुभएको छ? भारत, चीन लगायतका मुलुकहरू के छ उहाँहरूको रणनीति नेपालप्रतिको?
हिजो हाम्रो राजाहरू हुँदाखेरि र बीपी कोइरालालाई को सट्टामा मातृका कसरी आयो भन्दाखेरि बीपीले देशको लागि कुरा गरे, बीपी सत्ताबाट भन्दा उनलाई भन्दा मातृका प्रसादले ल्याएपछि मातृका प्रसादले नै इन्डियन मिसनदेखि सबै ल्याएको हुनाले त्यस्तै त्यस्तै मान्छे बाहिरकाले खोज्छन्। 46 साल पनि त्यसैको प्रतिवाद हो, 63 साल त तपाईँले 7+1 नै देख्नुभयो भन्दाखेरि अहिले सबैको विदेशीको चासो बढी भएर हाम्रो नेपालीको चासो हरायो। सरकारले नेपालीको चासोभन्दा विदेशीको चासो कसरी गर्ने र केही तलमाथि भयो भने विदेशीको तत्त्वले गरेको भन्ने त्यसै गरेर बसिराख्ने खालको यो परम्परा सुरु भयो। अब लोकतन्त्रमा त लोकतन्त्र जनताको लोकको कुराभन्दा पनि संविधान कसरी बचाउने र यो संयन्त्र कसरी बचाउने, यो तपाईँको के अरे यो अहिलेको संविधानको एजेन्डा छ त, जनता एजेन्डा छ अहिले तपाईँको
निर्वाचन गराउने भनिएको छ, निर्वाचन कति
संविधान। निर्वाचन त भइ नै रहेको छ त, खै त्यो निर्वाचन अहिलेसम्म के आयो त? निर्वाचनबाट यो विरोधका विरोध कसरी आइरहेको छ? यो निर्वाचनको विरोध होइन यो। 23 24 गते 23 गतेको के हो? निर्वाचनको लागि विरोध गरे हो र त्यो? उसले गरेको माग अहिले कसरी एड्रेस भएको छ? र 6 महिनाभित्र त उहाँले अस्ति बिबिसी लन्डनमा के भयो, मेरो त सानो ठेक्का हो, खालि म त चुनाव मात्रै गर्ने, त्यसरी भाग्नु हुन्छ र तपाईँको सबै कुरालाई हेर्नुपर्छ कि पर्दैन? पन्छिन पाइँदैन त तपाईँको। के के आउँछ के के आउँछ सत्तामा बसेर शासन चलाउँदाखेरि सबै कुरालाई नै त्यत्तिकै तरिकाले ब्यालेन्स वेमा।
अन्तरिम सरकारलाई सहज अवस्था छैन, यसको मतलब।
सहज अवस्था त तपाईँले अब उहाँले कसरी लिनुहुन्छ, मैले बोलाएँ यसो तपाईँले भन्नुभयो सुरक्षाको कुरा। सुरक्षा भने बच्चालाई बाउलाई देखेपछि ढुक्क हुन्छ, आमा बाउलाई देखेपछि ढुक्क हुन्छ, मेरो बाउ तगडा छ भन्छ। सरकार भने पनि अभिभावक हो। जनता सरकारप्रति कति ढुक्क भएका छन्, कति आश्वस्त छन्। अहिले जनताहरू नेपालमा वर्दी लाउनेसँग कति आश्वस्त छन्। अब अहिले हामी चाहिँ यो सैनिक लागेको भने किन गरेन, यसले के गरे, कसको दोष, यस्तै यस्तै कुरामा हामी रमाउँछौँ।
म यो विषयमा पनि आउँछु। सेना किन चाहिँ मतलब 23-24 गते नै अलर्ट भएन भन्ने कुरा पनि छ, यो विषयमा पनि आउँछु। दर्शकवृन्द, हामी यतिखेर मुलुकको सुरक्षा रणनीति र सुरक्षा संयन्त्र किन असफल भए, चाडपर्वमा सरकारले सुरक्षा प्रबन्ध कसरी गरिरहेको छ भन्ने विषयमा सशस्त्र प्रहरी बलका पूर्व एआइजी हुनुहुन्छ अहिले हामीसँग रविराज थापा। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि स्वागत छ हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा। आज हामीसँग नेपालको सुरक्षा रणनीति किन असफल हुँदै गइरहेको छ, सुरक्षा संयन्त्र भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा सशस्त्र प्रहरी बलका पूर्व एआइजी रविराज थापा हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। अघि हामी कुराकानी गर्दैथ्यौँ भदौ 23 र 24 गते घटना, एकदम दुःखद घटना कसरी भयो, यसमा हाम्रो सुरक्षा अथवा नेपाली सेनाको भूमिकालाई विभिन्न कोणबाट व्याख्या भइरहेको छ। सेनाले किन बेलैमा गएन, किन चुप लाग्यो, सिंहदरबार जल्दा पनि, सर्वोच्च अदालत जल्दा पनि, यति महत्त्वपूर्ण एउटा सरकारी सम्पत्ति जलिरहँदा पनि हाम्रो सुरक्षा निकाय ठुलो ठुलो हेरेर बसेको अवस्था छ थियो भन्ने सुनिन्छ। यहाँ त उच्च पदस्थ सुरक्षा संयन्त्रमा बसेर काम गरिसक्नुभएको व्यक्ति हुनुहुन्छ।
यो तपाईँको यो भर्सनहरू मिल्दैन क्या तपाईँको ठुलो ठुलो। यो सुरक्षा भन्ने कुरा कस्तो छ भने तपाईँको जुन जति देश धानिएको छ सुरक्षाले नै धानेको छ त। यो सुरक्षा माइनस गर्नुहोस्, त्यसपछि देश कहाँ रहन्छ होइन? अब यहाँ के भएको छ तपाईँको प्रधानमन्त्री ओलीजीले नै सेनालाई पनि गोली हान भन्नुभएको छ भन्ने धेरै ठाउँमा आएको छ नि होइन? त्यो गरेको भएदेखि तपाईँको अहिले 74बाट कति 500 600 हजार पुग्थ्यो होला मारिने। तर अब मान्छेले के देख्यो भने मान्छे मरेकोलाई चाहिँ ख्याल ख्याल लिने चलन छ नेपालमा। अनि चाहिँ संयन्त्रहरू सिंहदरबार किन जल्यो, यो जल्यो, तपाईँको भौतिक जलेकोलाई चाहिँ ठुलो सिरियस लिनुहुन्छ। संसारभरि तपाईँको अन्तर्राष्ट्रियमा हेर्नुभयो भने कुनै पनि भौतिक क्षति भए पनि मान्छे मरेको केसेस कम हुन्छ। यो अफ्रिका र एसियामा मात्रै मान्छे मरेको चाहिँ साधारण 10-10 लाख दिएपछि मान्छेको शरीर किन्ने कुरा छ यहाँ। अनिखेरि तपाईँको लिस्ट अहिले कति छ नेपालका शहीदहरू, प्रत्येक आन्दोलन गर्छन्, सरकारमा आउँछन्, 46 साल सबै शहीदै शहीद छन्। सबैले अहिले पाएका खालि त्यो उसको अधिकार पाएको छैन, 10 लाख रुपियाँ मात्रै पाएका छन्। अनि प्रत्येक सत्ताले परिवर्तन हुँदै जान्छ, शहीदको सङ्ख्या थपिन्छ, अनि सरकारले तुरुन्तै 10 लाखको घोषणा गर्छ। त्यसलाई अब यो सैनिकले अस्ति नरोकेको भएदेखि खोइ के हुन्थ्यो नेपालको अवस्था, कुरा गर्नुहोस् त। ढिलो गयो छिटो गयो होइन कि नेपाली सेनाले अगाडि नसरेर प्रधानमन्त्रीहरूलाई नबचाएको भए, प्रधानमन्त्रीहरू अहिले च्याउसेस्की जस्तो मारिएको भए नेपालको अहिलेको सुरक्षा अवस्था कहाँ पुग्थ्यो? र तपाईँ जहिले नै अब सुरक्षा र लुगा लाउनेलाई हेर्ने, म धेरै वर्ष लुगा लगाएको हुनाले 30औँ 32औँ वर्ष लुगा लगाएर मैले त्यही काम गरेको हुनाले युनिफर्म लगाएर पछि अहिले 17 वर्षदेखि म रिटायर भए पनि त्यही कुरा सोचिराखेको हुनाले सबैभन्दा प्रश्न गर्नु पर्यो तपाईँले, नेपालको अहिले सुप्रिम कमान्डर इन चिफ को हो?
युनिफर्ममा हिँड्दाखेरि यो
राष्ट्रपति होइन? सर्वोच्च सेनाधिपति भन्ने को हो? त्यो किन लुके त त्यो बेलामा? तिनी अगाडि आउनुपर्छ नि त पहिलाबाट। देश डुब्न लाग्यो भने कसको जिम्मेवारी हो? राष्ट्रपतिको जिम्मेवारी होइन, राष्ट्रपतिको मुनि हो त सेना भनेको कुरा। अनि तपाईँले पहिल्यै प्रश्न गर्नुहुन्छ सेनाले किन गरेन, पुलिसले किन गरेन, यो किन गरेन। सर्वोच्च सुरक्षाको जिम्मेवारी त राष्ट्रपति हो त। अहिले राष्ट्रपतिले कुन तरिकाले गइरहेका छन्? त्यो पोलिटिकल पार्टीलाई नै कसरी बचाउने र संविधान कसरी बचाउने भनेर जनताको उसको सोचाइ छैन त। उहाँहरूको सबै सोचाइ यो पार्टीलाई कसरी बचाउने र यो सत्तालाई कसरी बचाउने भन्नेमा छ अहिले पनि। त्यसै भएको हुनाले जुन तरिकाले उहाँले सरकार गठन गर्नुभएको छ, सरकारको यो लोसे प्रवृत्तिले त 6 महिनामा सक्दैन त। बङ्गलादेश जस्तो ठाउँ पनि युनुस जस्तो नोबेल लोरिएटले पनि गर्न सकिरहेको छैन। बङ्गलादेशमा चुनाव हुन सक्छ कि सक्दैन थाहा छैन। भारतमा हुन खोज्यो, भारतमा लद्दाखमा हिजो मात्रै तपाईँले तुरुन्तै पक्राउ गरेर एनएसए भनेर नेसनल सेक्युरिटी एक्ट लगाएर मान्छे पक्राउ गर्यो वाङचुकलाई। हाम्रो यो अहिले भ्रष्टाचारी भन्ने यिनीहरूलाई के भइरहेको छ, के गरिरहेको छ भन्ने कुरो भर्खरै हिजो अस्ति पासपोर्टसम्म कन्ट्रोल गर्ने कुरा भयो। पासपोर्टको विरोधमा फेरि पोलिटिकल पार्टीदेखि महेश बस्नेतदेखि संसारको यत्रो भोइस अहिले मिल्छ, आउनु मिल्छ कि मिल्दैन? भनेपछि भोलि हामी यो सल्युसनमा गइरहेका छौँ कि अझ यसलाई सल्काउनेमा गएका छौँ? अझ अधकल्चिएको छ त यो त।
अब यस्तो एकदम कठिन अवस्था
हामीले सुरक्षाले हेर्दा मलाई त के डर पनि लाग्छ, हेर्नुहोस्, माया पनि लाग्छ, किन बिचराहरूको।
जस्तो यहाँ आफै पनि एउटा सुरक्षा विज्ञ हुनुहुन्छ, स्टुडियोमा अहिले हामीले पाइरहेका छौँ। जस्तो अब राष्ट्रपतिको भूमिका, अब उहाँले कसरी एउटा कन्फिडेन्समा, एउटा विश्वासमा लिएर सुरक्षाका अङ्गहरूलाई, सुरक्षाका प्रमुखहरूलाई
ओहो, सुरक्षा अङ्गलाई होइन, जनताको कन्फिडेन्स गर्नुहोस्
जनतासँग विश्वास लिएर, अन्तरिम सरकारसँग विश्वास लिएर
छ। राष्ट्रपति जनताको कन्फिडेन्स कति छ?
राष्ट्रपतिले त्यो तरिकाबाट अबको दिनमा निर्वाचन गराउने र सुरक्षालाई प्रत्याभूति दिने अवस्था हुन सक्छ कि सक्दैन, के छ?
तपाईँलाई त्यस्तो लाग्छ? मैले टुङ्ग्याउलान् जस्तो लाग्छ कि लाग्दैन? अहिलेको सरकार प्लस राष्ट्रपतिले हेर्नुहोस्, सेना फेरि पछाडि आइसक्यो, आफ्नो ठाउँमा छ। पुलिस चाहिँ आफू यसो घाइते भएको छ, अघिल्लो दिन उसलाई गलत तरिकाले प्रयोग गरेर उसले चाहिनेभन्दा बढी शक्ति प्रयोग गर्न, हाम्रो पालामा नि चाहिनेभन्दा शक्ति प्रयोग गरी गरी परिवर्तन सत्ता परिवर्तन, म त सस्पेन्ड पनि भएको हो। के अरे माओवादीसँग लडाइँ लडियो, रायमाझी आयोग लगाएर जनतालाई दबाएको हुनाले भनेर सहवीर थापा र म यतापट्टि श्यामभक्त थापा र राजेन्द्र बहादुर सिंह यतापट्टि देवीराम शर्मा हामी सस्पेन्ड भएको होइन। रायमाझी आयोगले के गरेको हो? जनआन्दोलनलाई दबायो भनेको हो। अहिले दबाएको हो कि यो के गरेको हो? जनताको आवाज, विद्यार्थीको आवाज, बच्चाको आवाज दबाएको हो कि के गरेको यो? अनि यसमा आर्मीले ल्याएर अहिले तपाईँको फेरि सत्ता शासन चल्नलाई जिम्मा लगाएको छ नागरिक सरकारलाई। अहिले चाहिँ राष्ट्रपतिको र अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूको जिम्मेवारी छ।
अब राष्ट्रपतिको आफ्नो भूमिका छ, अब सेनाको भूमिका कस्तो रहन्छ?
ऊ त ब्याकअपमा हो त।
अब
त्यसै भएर उसले त तपाईँले सेनाले अस्ति ल्याए भए नेपालमा कु भयो भनेर अर्को खालको एउटा नयाँ भाषा सिर्जना गरेर झन् हामी असुरक्षित।
मैले यो प्रश्न उठाउँदै तपाईँले भन्नुभयो अस्ति चाहिँ जो सेनाको एउटा कु भयो अथवा भने साइलेन्ट खालको कु अथवा एक खालको भद्र खालको कु भनिन्छ नि, त्यो खालको चाहिँ सेना अग्रसर भयो भन्ने सुनिन्थ्यो। अरू अन्य शक्तिहरू पनि अब यहाँ आउन सक्छन् भन्ने पनि सुनियो, अब राजा आउँदैछ भन्ने पनि सुनियो, अनेक कुनै भाष्यहरू आए।
यो नेपालमा मात्र हुन्छ के? तपाईँले भन्नुभयो भद्र कु भन्ने हुँदैन। कु भनेको चाहिँ ब्लडी कु हुन्छ, ब्लडलेस कु हुन्छ होइन? रक्तविहीन रक्तपातपूर्ण चाहिँ के भन्छ तपाईँले विप्लव भन्छ, राष्ट्र विप्लव अथवा कु भन्छ। अब नेपालीको भाषा एकदम थाहा भएन। अब तपाईँले कहाँबाट भद्र कु भन्ने ल्याउनु भयो? भद्र कु भन्ने शब्द छ र कहीँ?
सेना ब्याकअपमा बसेर अलिकति चाँजो पाँजो मिलाएको देखियो।
सेनाले सपोर्ट गर्यो शान्ति सुरक्षामा तपाईँको।
अब सेनाले नै यो जेनजी आन्दोलनकालाई चाहिँ प्रतिनिधिलाई बोलाएर अथवा प्रधानमन्त्री चयन गर्ने कुरामा त्यहाँ एउटा चाहिँ हेडक्वार्टरले त्यो पहल गरेको हुनाले त्यो पनि भाष्य आइरहेको थियो नि त।
यस आर्मी चिफले शान्ति सुरक्षा गर्नलाई जे गर्नुपर्ने, जोसँग बोल्नुपर्ने बोलेको हो त्यो। तपाईँको 6 बुँदे, 12 बुँदे, 7 बुँदे त्यो रातमा दिउँसो गरेको त्यो त होइन त। कुरा गर्नु त जसले म पनि भिडमा गयो भने त सबैसँग कुरा गर्छु नि। तैँले किन कुरा गरिस् भन्नुहुन्छ र? त्यो शब्दै मिल्दैन। हामीले जुन तरिकाले सोध्छौँ मानसिक उसमा प्रेजुडिस भन्छ नि तपाईँको, त्यो मान्छेमा अहिले कतिपय इन्टरभ्यूमा हेर्नुहोस्, हामी सबै एकदमै पूर्वाग्रही छौँ कि धेरै धेरै पूर्वाग्रही छ नेपालीले। यथार्थ हेर्दैन, उसको टाउकोमा सोचेको तरिकाले हेर्छ। त्यसरी हुँदैन हेर्न, व्यवहार भन्ने कुरा त्यसरी चल्दैन तपाईँको।
भनेपछि यति बेला सेनाको भूमिका आफै महत्त्वपूर्ण छ अबको निर्वाचन सम्मुख,
उसले त्यो बेलामा त्यति नै जुन रोल खेल्यो त्यति रोल नखेलेको भए नेपालले कहाँ हुन्थ्यो होला? त्यो ढिलो खेल्यो अनि छिटो खेल्यो अनि थोरै खेल्यो धेरै खेल्यो, त्यो सेकेन्डरी हो। यदि नखेलेको भए
त्यो कुरा पनि आइरहेको। सेना चाहिँ ढिलो एक्टिभ भयो, 24 गते चाहिँ बेलैमा एक्टिभ भएन, अथवा अब भनौँ सबै जलिसकेपछि
त्यो त राष्ट्रपतिले गराउनु भयो त एक्टिभ। राष्ट्रपति आफै सुरक्षा बचाउनलाई लुकेर बसेका छन् भनेपछि उनले त ए चिफ साहब मसँग आउनुहोस्, मसँग बस्नुहोस्, मसँग बसेर ल यो यो गर्नुहोस् भन्नु पऱ्यो नि त। सुप्रिम कमान्डर लुकेर बस्ने अनिखेरि सेनाले के गर्यो भन्ने, पुलिसले के गर्यो भनेर सोध्ने हो र भने।
सेना ढिलो गरेर आएको हो।
अब त्यो तपाईँको डिसिसन हो, ढिलो र चाँडो भन्ने कसरी भन्नुहुन्छ तपाईँले?
सेना त हाई अलर्टमा बसेर सिंहदरबार जलिरहँदा पनि अथवा सर्वोच्च अदालत जल्दा पनि चुप लाग्यो भन्ने चाहिँ यो धेरै प्रश्न उठ्यो।
नेपाल पुलिस जस्तो हाम्रो लेखकजीले जता दौडु भने त्यता, जता हान्नु भने त्यता हान्ने, त्यसरी हिँड गर्दैन त तपाईँले। त्यसले गर्दाखेरि अब यो डिबेटको कुरा हो। म तपाईँ आर्मीको डिफेन्ड गरे होइन, उसको डिफेन्ड पनि गरे होइन। मैले भन्नु खोजेको के भने कुन बेलामा पुलिस कसरी परिचालन हुनुपर्छ, सेना कसरी परिचालन हुनुपर्छ,
अब यस्तो अवस्था, यस्तो कठिन अवस्थामा जस्तो अब अलिकति तपाईँ भूराजनीति पनि राम्रोसँग बुझ्नु भएको हुनाले अन्तरिम सरकारले निर्वाचन गराउनु छ, दलहरू पनि निर्वाचनमा आउनुपर्ने अवस्था छ अहिलेको संविधान अनुसार।
अनि त्यो आउने नआउने त दलको कुरा हो, तपाईँको मेरो कुरा होइन। आउनुपर्ने अवस्था छ तपाईँले कसरी भन्नुहुन्छ? आउनु मन लाग्यो आउँछ, मन लाग्यो चुनावमा मन लाग्ने मान्छे आउँछ नि।
निर्वाचनमा दलहरू आउन सक्ने अवस्था अथवा सुरक्षा प्रत्याभूति हुन सक्छ कि सक्दैन, के छ?
अब त तपाईँले भनेको कुरा यो सबै कुराहरू 20औँ वर्षदेखि यहाँ शासन चलाएर पहिला ओली देउवा अनि ओली प्रचण्ड यो छ नि तपाईँको तिनजनाको खेल छ नि, यी सबै कुनामा बसेर अब किताब लेखेर मेमोयर लेख्ने विषयमा मेरो चाहिँ आफ्नो आत्मविश्लेषण गरौँ, जनताले आफूले सही तरिकाले आउँछ। यो जिएनजीलाई एउटा प्रपरली एड्रेस गर्नुहोस्, एड्रेस भएको छैन त्यसलाई सही ठाउँ दिनुहोस्, होइन भने यी भोलि हतियार लिएर झन् तालिबान जस्ता हुन्छन्। अब तपाईँले अस्पतालमा सबैमा अन्तर्वार्ता हेर्नुहोस्, आइरहेछ लाइभ अन्तर्वार्ता, के भन्दैछन् त्यसको भोइस सुन्नु पऱ्यो।
त्यसको भोइस सुने जस्तो छैन सरकारले, प्रपरली त्यसलाई एड्रेस गर्नु पर्यो।
अन्तरिम सरकारको कार्यशैलीप्रति के भन्नुहुन्छ? यो जसरी आइरहेको, जसरी अन्तरिम सरकार बनिरहेको छ, अहिले पनि अझ परराष्ट्र मन्त्रीको चयन भएको छैन, परराष्ट्र मामिलासँग हामी कसरी अगाडि बढ्ने, अथवा हाम्रो छिमेकी मुलुक चीन भारतसँग, अमेरिकासँग, युरोपसँग अथवा शक्ति राष्ट्रहरूसँग कसरी हामी समन्वय गर्छौँ भन्ने कुरा त आएको छैन नि।
पहिलो कुरा सरकारले अब जेएनजीको विद्यार्थीहरूको असन्तुष्टलाई सन्तोष गर्नु पर्यो। हिजोको घाटा भएको छ त्यो यता बिचराहरू हाम्रा बच्चाहरू मरेका छन्, तिनीहरूको लागि त्यसको परिवारलाई सान्त्वना दिनु पर्यो। त्यसपछि नेपाली जनतालाई सान्त्वना दिनु पर्यो। नेपाली जनतालाई हामी गर्न सक्छौँ भनेर देखाउन सक्नलाई त्यस्तो खालको मान्छेलाई कन्फिडेन्स गेन गर्ने काम गर्नु पर्यो। अन्तर्राष्ट्रिय क्षेत्रमा हामी ठिक छौँ, हामी राम्रोसँग गरिरहेका छौँ, अझ हामीले अझ गर्न सक्छौँ भन्ने एउटा आश्वासन दिन सक्नु पर्यो, कन्फिडेन्स दिन सक्नु पर्यो। त्यो सबै कुराको अहिले तपाईँको 6 महिनामा अहिले 2 हप्ता गयो, 26 हप्तामा 2-3 हप्ता गयो। अहिले 3 हप्ताको लक्षणले हेर्दाखेरि त्यसरी यो तपाईँको के चिप्लेगिरा चालले चाहिँ चल्दैन देश, नयाँ नयाँ कुराहरू आउनु पर्यो होइन।
भनेको अन्तरिम सरकारको कार्यशैलीले त्यो सङ्केत गरिरहेको छैन।
यो त तुरुन्त तुरुन्त एक्सन गर्नु। अब देउबाजीहरूको उसमा पासपोर्ट गयो भने सरकारले तुरुन्त त्यसलाई कारबाही सस्पेन्ड गर्नु पर्यो। अब भर्खर चाहिँ यिनीहरूलाई थुन्नुपर्ने बेलामा तपाईँको भर्खर चाहिँ काठमाडौँ छाड्न नपाउने भन्ने त्यस्तो लुते आदेशले चल्दैन अहिलेको बेलामा। कडा हुनु पर्यो, सरकार बलियो छ, दह्रो छ, गर्न सक्छ भन्ने कन्फिडेन्स बेल्ट देखाउनु पर्यो।
अब अन्तिम प्रश्न, अबको हाम्रो भविष्य के त?
त्यसरी भविष्य त मलाई डरै डर मात्रै छ, यसो हेर्छु शङ्का, मलाई कन्फिडेन्स छैन। कन्फिडेन्स नभए हुनाले के होला भन्ने कुरो भन्न सक्ने अवस्थामै छैन। यो गलत भयङ्करै खराब हुनसक्छ, तर यो स्लोली चाहिँ गर्दाखेरि तपाईँले रोग निको हुने भने लामो समय लाग्न सक्छ।
सबै पक्षको सहकार्य भरी मुलुक अगाडि बढ्ला, नेपालीमा एउटा त्यो चाहिँ एउटा भन्न
सहकार्यको अगुवा खोइ, अगुवाले चाहिँ सहकार्य गराउने हो, सबैले समेट्न, सरकारले समेट्न पर्यो।
नागरिक समाज, अब नागरिक समाजको प्रतिनिधिहरूको चाहिँ अहिले सरकार बनेको छ, अब राजनीतिक दलहरू पनि बिस्तारै सहभागी गरेर अलिकति सकारात्मक सहयोग गर्ने अवस्था बन्न सक्छ।
नागरिक समाजको सरकार बनेको छ जस्तो लाग्छ तपाईँ, सबै समेटेको छ सरकारले अहिले बनेको सरकारमा।
अब यहाँ त विभिन्न किसिमको अहिले यहाँले बारबारा फाउन्डेसन कुरा गर्नुभयो, विदेशी तत्त्वको कुरा गर्नुभयो, अरू शक्तिका कुरा गर्नुभयो,
त्यही त के छ के छ थाहा छैन, अहिले अवस्था कहाँ छौँ हामी थाहा छैन मलाई त।
अप्ठ्यारो अवस्था छ।
अब हेर्नुपर्ने अवस्था, वेट एन्ड सी भन्छ नि, वेट एन्ड सी छ, कन्फिडेन्स छैन।
हस्, एकदम महत्त्वपूर्ण र एकदम गम्भीर कोणबाट व्याख्या गर्नुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद पनि छ।
धन्यवाद, thank you, मौका दिनुभयो मलाई।
हस्, सुरक्षाको बारेमा तपाईँले जुन खालको खबरदारी पनि गर्नुभएको छ, अहिलेको अन्तरिम सरकार पनि कसरी अगाडि बढ्दैछ उसको शैलीलाई पनि केही प्रश्नहरू उठाउनुभयो, दलहरूको भूमिकाको बारेमा कुरा राखिसक्नु भएको छ। नेपालको सुरक्षा रणनीति र सुरक्षा संयन्त्र अन्तर्राष्ट्रिय क्षेत्रमा चासो र चिन्ताको विषय रहेको छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्ने, नागरिकलाई सुरक्षाको प्रत्याभूति दिनु सबभन्दा ठुलो जिम्मेवारी राज्यको उपस्थिति त्यहाँ रहन्छ भन्ने कुरा यो चाडपर्वको अवसरमा पनि निकै महत्त्वपूर्ण नागरिकको भावना सुरक्षासँग जोडेर राख्नुभएको छ। लामो समय वर्दी रहेर काम गरिरहनुभएका हामीसँग पूर्व एआइजी रविराज थापा हुनुहुन्थ्यो। आजको लागि आजको 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।